रवि लामिछानेमाथि साँच्चीकै यो राजनीतिक प्रतिशोध भएको हो। हेर्नुहोस्, हामीले प्रष्ट रूपमा भनेका छौँ, यो देशमा एउटा रवि लामिछाने मात्रै नेता होइनन् कि, रवि लामिछाने मात्रै एउटा पार्टीको सभापति होइनन् कि, यो देशमा विभिन्न पार्टीका सभापतिहरू छन्, विभिन्न नेताहरू छन् जो चाहिँ तपाईँको 30औं वर्ष, 35औं वर्ष, 40औं वर्ष राजनीति गरेर आएका नेताहरू छन्। तिनीहरूको चाहिँ जबकि कुनै दिनमा हाम्रा बाउबाजेहरूले भनेका थिए कि यो फलानु नेताको त गाउँमा केही पनि थिएन, हेर बाबु आज त्यो ठाउँमा पुगेर हेर त काठमाडौँमा 4वटा घर 5वटा घर छन्, 20औं नोकर चाकर राखेका छन्, महँगा महँगा गाडीहरू छन्, तिनीहरूका छोराछोरीहरू विदेशतिर पढ्न गएका छन्। यो अवस्था कसरी आयो त? के तिनीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुनु हुँदैन? रवि लामिछानेको मात्रै सम्पत्ति शुद्धिकरण किन हुनुपर्ने? म के भन्न चाहन्छु भने तपाईँको मिडियाबाट अब 84मा जसले चाहिँ तपाईँको हिजोका दिनमा जनतालाई झुटो आश्वासन दिएर चुनाव जितेर चाहिँ सत्तामा पुगे, तपाईँको मन्त्री सांसद पड्काए, तिनीहरूले अब 84मा जनताको लाट भेट्नेछन्, भोट होइन तिनीहरूलाई भेट्नेछौँ पर्ने होइन। जीबी राईलाई नेपाल ल्याउन झिकाउन सक्दैन यो देशको सरकारले। ल भन्नुहोस्, जीबी राईको यो देशको संविधान कानुनभन्दा माथि हो र जीबी राई भनेको को हो र त्यो जीबी राई भनेको? त्यो ठगलाई ल्याउन सकिँदैन, नेपाल झिकाउन सकिँदैन। त्यो चाहिँ विदेशमा ऐसो आराम गरिरहेको छ, स्विमिङ पुलमा गएर तपाईँको मोजमस्ती गरिरहेको छ भनेपछि ठुला ठुला महँगा होटलमा बसेर त्यो जीबी राईलाई नेपाल झिकाल्न सक्दैन। यो सरकारले चाह्यो भने सक्छ नि, तर किन चाहँदैन भन्दाखेरि त्यो जीबी राईले पनि कुनै न कुनै नेता मन्त्रीहरू सांसदहरूलाई पालेको होला, पालेको भएर अब त्यो जीबी राईलाई नेपाल झिकाल्यो भने हो हामीले पनि तिनीहरूमा त्यो जीबी राईबाट पैसा खाएको छौँ, अब त्यो पैसा तिर्नुपर्छ है जीबी राई ल्यायो भने त, त्योभन्दा त त्यो विदेशतिरै होस्, त्यो मोजमस्ती गरोस्, हामीले खाएको पैसा हामीले उखाल्नु त पर्दैन भन्ने हिसाबले आज जीबी राईलाई ल्याउन सकिएको छैन। त भन्न चाहन्छु यी ठगहरू सबैभन्दा ठुलो ठगहरू भनेको यो देशका यी पुराना शीर्ष दलका शीर्ष नेताहरू यी जति पनि छन् औँलामा गन्यो भने सबैको नाम आउँछ। यो देश तपाईँहरू छोड्नुहोस्, अब युवाको हातमा दिनुहोस् र युवाले चलाउँछ भन्ने हैसियतले अब आम नागरिक सडकमा आउन सक्नु पर्यो। होइन भने या त तिनीहरूकै नेताहरूको जी हजुरी गर्दै झोला काँधमा बोक्दै मेरो नेता हो, पार्टीको नेता हो, मेरो अङ्कल हो, मेरो बाउ हो, मेरो छोरा हो भन्दै हिँड्नु पर्यो। होइन भने यो देश बन्दैन। हेर्नुहोस्, यदि यो देश बनाउनु छ भने आम नागरिकले बुझ्नुपर्छ, अब सिङ्गो जनताले बुझ्नुपर्छ। यदि बुझ्न सकेन भने अब पनि हामी आँखामा पट्टी लगाएर कानमा तेल हालेर बिस्तारामा सुत्ने हो भने यो देश बन्दैन।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युवा अभियन्ता राजेन्द्र ताम्राकार सर, स्वागत छ, नमस्कार।
धन्यवाद सर।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध साधियो भनिएको छ, युवाहरूले बोलेनन् भन्ने पनि आइरहेको छ। के छ तपाईँको भनाइ यस विषयमा? उहाँको मुद्दा सर्वोच्चमा पुगेको छ, सर्वोच्च भनेको टुप्पी हो, टुप्पीमाथि ठाउँै हुँदैन। अब सर्वोच्चबाट रवि लामिछानेले न्याय पाउनुपर्छ भन्ने एउटा जवाब चर्को रूपमा बढेको छ, के भन्न चाहनुहुन्छ?
यसमा अब सर्वोच्चमा पुगेको कुरा छ, न्यायिक गर्ने एउटा उच्च स्थानमा पुगिसकेको कुरा। यो हामीले न्यायिक भन्दा पनि माथि गएर हामी बोल्न मिल्दैनौँ, देशको संविधानलाई टेकेरै बोल्नुपर्छ। हामी बोल्न पायौँ भन्दैमा हामीले देशको कानुनलाई नै मिचेर हामी बोल्न सक्दैनौँ। तर के भन्न चाहन्छौँ भने यो रवि लामिछानेमाथि साँच्चीकै यो राजनीतिक प्रतिशोध भएको हो। हेर्नुहोस्, हामीले प्रष्ट रूपमा भनेका छौँ, यो देशमा एउटा रवि लामिछाने मात्रै नेता होइनन् कि, रवि लामिछाने मात्रै एउटा पार्टीको सभापति होइनन् कि, यो देशमा विभिन्न पार्टीका सभापतिहरू छन्, विभिन्न नेताहरू छन् जो चाहिँ तपाईँको 30औं वर्ष, 35औं वर्ष, 40औं वर्ष राजनीति गरेर आएका नेताहरू छन्। तिनीहरूको चाहिँ जबकि कुनै दिनमा हाम्रा बाउबाजेहरूले भनेका थिए कि यो फलानु नेताको त गाउँमा केही पनि थिएन, हेर बाबु आज त्यो ठाउँमा पुगेर हेर त काठमाडौँमा 4वटा घर 5वटा घर छन्, 20औं नोकर चाकर राखेका छन्, महँगा महँगा गाडीहरू छन्, तिनीहरूका छोराछोरीहरू विदेशतिर पढ्न गएका छन्। यो अवस्था कसरी आयो त? के तिनीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुनु हुँदैन? रवि लामिछानेको मात्रै सम्पत्ति शुद्धिकरण किन हुनुपर्ने? ल भन्नुहोस् न। हो, म प्रष्ट रूपमा भन्न चाहन्छु, यहाँ चाहिँ ठुला बडालाई ऐन, सानालाई चाहिँ नै, ठुला बडालाई चैन अनि सानालाई चाहिँ ऐन भएकै छ यो देशमा। त्यही भएर म के भन्न चाहन्छु, एउटा जबकि जनताले चाहेको व्यक्ति जो चाहिँ यो देशलाई केही गर्छु भनेर
ए भनेको हिजो चप्पल पड्काएर काठमाडौँ छिरेका नेताहरू जो चप्पल पड्काएर आएका थिए, आज उनीहरूका ठुला ठुला बिल्डिङ भए, ऐसो आरामका महलहरू भए, तर जनताले केही पनि पाएनन्।
त्यो त प्रष्ट देखिएको छ नि, जनताले के पाएलो भन्नुहोस् त। आज जनताको घरमा जानुहोस् न, हिँड्नुहोस्, तपाईँलाई म देखाउँछु, हाम्रै गाउँमा जाउँ, मेरै घरमा जाउँ, हामी त्यही झुपडीमा छौँ कि, तर के गर्नु, त्यही ठाउँबाट आएका नेताहरूको चाहिँ काठमाडौँमा महल छन्, काठमाडौँमा नोकर चाकर राखेर बसेका छन्, जो चाहिँ तपाईँको चुनावको समयमा हामी ठिक छ तपाईँको यो बाटोघाटोलाई हामी पिच बनाउँछौँ, यो राम्रो बनाइदिन्छौँ, तपाईँको यहाँ बजार जान, हस्पिटल जान अप्ठ्यारो छ, यहाँ चाहिँ हामी पुलको व्यवस्था गरिदिन्छौँ भन्ने नेताहरूले आज चाहिँ चुनाव जितेर आइसकेपछि मैले त भेटेको पनि छु, हेर्नुहोस् है, उहाँहरूलाई भनेको पनि छु, हेर्नुहोस् त तपाईँहरूले।
चुनावमा आएर हाम्रै गाउँठाउँमा आएर तपाईँहरूले चाहिँ यो बाटो बनाउँछौँ होइन, यहाँका जनताहरूलाई चाहिँ तपाईँको घरबास नभएकाहरूलाई घरबास बनाइदिन्छौँ, तपाईँहरूले चाहिँ जसले चाहिँ यो गरिब छन् यिनीहरूलाई चाहिँ तपाईँको स्वास्थ्य सुविधाको लागि चाहिँ हामी निःशुल्क उपचारको व्यवस्था गरिदिन्छौँ, अनि यहाँबाट तपाईँको स्वास्थ्य चौकीसम्म जानको लागि या हस्पिटल जानको लागि सहजीकरण होस् भनेर तपाईँहरूले जुन एउटा पुल बनाउँछौँ भनेर भन्नुभएको प्रतिक्रिया थियो, जुन चाहिँ बाचा थियो, त्यो किन पुरा गर्नु भएन र अहिले चाहिँ तपाईँ किन गर्न सक्नुहुन्न भन्दाखेरि होइन तपाईँहरूले भने जस्तै अब घरको ढोकानिरै पुल कहाँ हुन्छ र, जानुहोस् न 4-5 किलोमिटर घुमेर हिँड्नुहोस्, यहाँ स्वास्थ्य चौकी भन्ने बित्तिकै ठाउँमै कहाँ हुन्छ र भन्ने यस्ता किसिमका प्रतिक्रिया आइसकेपछि म के भन्न चाहन्छु भने तपाईँको मिडियाबाट अब 84मा जसले चाहिँ तपाईँको हिजोका दिनमा जनतालाई झुटो आश्वासन दिएर चुनाव जितेर चाहिँ सत्तामा पुगे, तपाईँको मन्त्री सांसद पद पड्काए, तिनीहरूले अब 84मा जनताको लात भेट्नेछन्, भोट होइन, तिनीहरूलाई हामी लखेट्नेछौँ।
यो सरकार
कसरी लखेट्नेछौँ भन्दाखेरि जबकि मुख देखाउन लायक हुने छैनन्, यस्तो तरिकाले हामी लखेट्छौँ।
तपाईँले अघि भन्नुभयो न्यायिक पाटोमा नजाउँ, तपाईँ पनि एउटा युवा हुनुहुन्छ, देशको स्वतन्त्र युवा, रवि लामिछानेको न्यायिक पाटो या अदालती पाटोमा छोडिदिउँ, तर रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधियो भनिएको छ, के छ यसमा तपाईँको भनाइ?
यो प्रश्न तपाईँ हामीले देखेको कुरा हो नि। रवि लामिछानेले तपाईँको भ्रष्टाचार गरेको भनेको छ, सहकारीको पैसा खाएको भनेको छ, होइन। रवि लामिछाने त्यो गोर्खा मिडियाको चाहिँ मालिकको रवि लामिछाने हो कि को हो, जीबी राई हो कि को हो भन्ने कुरा त प्रश्न बुझ्नु परेन। त्यो एउटा मालिकले राखेको एउटा प्रबन्ध निर्देशकको जिम्मेवारी त, जस्तो मैले कम्पनी खोलेँ, इक्जाम्पल मैले XYZ company खोलेँ होइन, खोलिसकेपछि मैले त्यहाँ चाहिँ एउटा काम गर्ने एउटा राम्रो पढे लेखेको मान्छेलाई प्रबन्ध निर्देशक या तपाईँको बुझ्ने मान्छे जान्ने मान्छेलाई चाहिँ मैले हित खाएको मान्छेलाई चाहिँ राखेँ, त्यो जिम्मेवारी दिएँ भनेपछि त्यो कम्पनी मेरो हो नि त। त्यो डुबेपछि त्यो डुबे पनि नाफामा गए पनि त्यो कम्पनी सिङ्गो जिम्मेवार त मैले लिनुपर्ने हो। आखिर त्यो कर्मचारीलाई स्यालेरी दिनुपर्ने कुरामा चाहिँ मैले दिनुपर्ने हो नि त। भनेपछि त्यहाँ चाहिँ रवि लामिछानेले चाहिँ यो पैसा खाए यो गरे भन्ने त्यो त्यसरी जानु हुँदैन कि। मैले प्रश्न के भन्न चाहन्छु भन्दाखेरि जीबी राईलाई यदि यो देशको सरकार र यो देशका कानुन विज्ञ जति पनि छन् कानुनी पाटोहरू होइन, यसले चाहिँ चाह्यो भने जीबी राईलाई ल्याउन सक्दैन।
भनेको जीबी राईलाई
इन्टरपोल लगाएर तपाईँको नेपाल प्रहरी सङ्गठनले आइजी साहबले चाह्यो भने ल्याउन सक्दैनन्, चाहे सक्छन् नि।
किन ल्याइएन जीबी राईलाई, के लाग्छ तपाईँलाई?
अब यहाँ हेर्नुहोस्, यहाँ त मिलिजुली खाएका होलान् नि त यी नेताहरूले पनि कता कता जीबी राईबाट पैसा लिएका होलान्। यदि जीबी राई लिएपछि त्यो कुरा पनि उखलिन्छ, हामीले पैसा हुन सक्छ भन्न खोज्या, हुनसक्छ, किन हुन होइन भने त ल्याएर देखाउनु पर्ने होइन।
ए जीबी राईबाट पैसा लिए नेताहरूले।
जीबी राईलाई नेपाल ल्याउन झिकाउन सक्दैन यो देशको सरकारले। ल भन्नुहोस्, जीबी राईको यो देशको संविधान कानुनभन्दा माथि हो र जीबी राई भनेको को हो र त्यो जीबी राई भनेको? त्यो ठगलाई ल्याउन सकिँदैन, नेपाल झिकाउन सकिँदैन। त्यो चाहिँ विदेशमा ऐसो आराम गरिरहेको छ, स्विमिङ पुलमा गएर तपाईँको मोजमस्ती गरिरहेको छ भनेपछि ठुला ठुला महँगा होटेलमा बसेर त्यो जीबी राईलाई नेपाल झिकाल्न सक्दैन। यो सरकारले चाह्यो भने सक्छ नि, तर किन चाहँदैन भन्दाखेरि त्यो जीबी राईले पनि कुनै न कुनै नेता मन्त्रीहरू सांसदहरूलाई पालेको होला, पालेको भएर अब त्यो जीबी राईलाई नेपाल झिकाल्यो भने हो हामीले पनि तिनीहरूमा त्यो जीबी राईबाट पैसा खाएको छौँ, अब त्यो पैसा तिर्नुपर्छ है जीबी राई ल्यायो भने त, त्योभन्दा त त्यो विदेशतिरै होस्, त्यो मोजमस्ती गरोस्, हामीले खाएको पैसा हामीले उखाल्नु त पर्दैन भन्ने हिसाबले आज जीबी राईलाई ल्याउन सकिएको छैन नेपालमा। यो प्रश्न बुझ्नुपर्छ जनताले। हेर्नुहोस्,
ए भनेको नेपालका शासकहरूलाई जीबी राईले चलाएका छन्।
होला मजाले हो, त्यो स्पष्ट हो, होइन भने झिकाएर देखाउनु पर्यो, सक्नु पर्यो नि। जनताले के चाहेको छ? जीबी राई झिकाइसकेपछि दुधको दुध पानीको पानी छुट्टिन्छ नि त, कसले पैसा खाएको छ कसले खाएको छैन भन्ने कुरा त प्रश्न हुन्छ नि। आज रवि लामिछानेलाई मात्र किन त तपाईँको प्रहरी हिरासतमा राखिएको छ होला भन्नुहोस् त? पटक पटक तपाईँको उसलाई चाहिँ रवि लामिछानेलाई न्याय दिने एउटा बहानामा तपाईँको अदालत तपाईँको कहिले जिल्ला अदालतमा, कहिले सर्वोच्च अदालतमा, कहिले कता कता पुगाएको छ भनेपछि
नेपालको सबैभन्दा ठुलो ठग नेपालको रवि लामिछाने हो रे।
बनाएको छ, यी नेताहरूले बनाएको छ। म त भन्न चाहन्छु यी ठगहरू सबैभन्दा ठुलो ठगहरू भनेको यो देशका यी पुराना शीर्ष दलका शीर्ष नेताहरू यी जति पनि छन् औँलामा गन्यो भने सबैको नाम आउँछ, हामी नाम लिन चाहँदैनौँ, तर जनताले बुझेका छन् को को हुन् भने।
नाम लिनुहोस् न, नाम लिनुहोस् न आज।
होइन, जनताले बुझिसकेका छ नि फलानु फलानु हो भन्ने कुरा त हामी होइन, हामी डराएको होइन, हामी लिन त किन भन्दाखेरि हाम्रो व्यक्तिसँग कुनै दुश्मनी छैन।
नाम लिन डर लाग्छ। त्रसित हुनुभएको
हामीले यति भनेको छ यो देशलाई चलायमान गरिरहेका, पटक पटक यो देशमा प्रधानमन्त्री भइरहेका, पटक पटक यो देशमा मन्त्री सांसदको पद पट्काइरहेका ती व्यक्तिहरू चोर छन्, फटा छन्, तिनीहरू चाहिँ देश लुटा छन्।
तपाईँ त्रसित हुनुभएको छ आज।
यो देशलाई चाहिँ तपाईँको यस्तो भुमरीमा पारिसके कि यो देशका जनतालाई अब कहाँ जाने? हामी खाडी मुलुकमा जाउँ भने त्यो चर्को घाममा 60-65 डिग्री गर्मीमा हामीले काम गर्दै गर्दा हामी त्यहाँ मऱ्यो भने हाम्रो लास नेपाल आउन वर्षौँ लाग्छ भनेपछि हामी जाने कहाँ जाने? ल भन्नु, आफ्नै देशमा रोजगारी दिने यो सरकारले एउटा व्यवस्था गर्न सकेको छैन, यो वातावरण सिर्जना गर्न सकेको छैन भने अब युवा जनशक्ति जाने कहाँ ल भन्नुहोस्?
तर तपाईँले
अब युवा जनशक्तिले या त हातमा हतियार समातेर यी पुराना नेताहरूलाई छ्याक छ्याक ती काट्दै हिँड्नु पर्यो, या त यो देशमै रोजगारी दिन सक्नुहोस्, होइन भने यो देश तपाईँहरू छोड्नुहोस्, अब युवाको हातमा दिनुहोस् र युवाले चलाउँछ भन्ने हैसियतले अब आम नागरिक सडकमा आउन सक्नु पर्यो, होइन भने या त तिनीहरूकै नेताहरूको जी हजुरी गर्दै झोला काँधमा बोक्दै मेरो नेता हो, पार्टीको नेता हो, मेरो अङ्कल हो, मेरो बाउ हो, मेरो छोरा हो भन्दै हिँड्नु पर्यो, होइन भने यो देश बन्दैन। हेर्नुहोस्, यदि यो देश बनाउनु छ भने आम नागरिकले बुझ्नुपर्छ, अब सिङ्गो जनताले बुझ्नुपर्छ। यदि बुझ्न सकेन भने अब पनि हामी आँखामा पट्टी लगाएर कानमा तेल हालेर बिस्तारामा सुत्ने हो भने यो देश बन्दैन। हेर्नुहोस्,
तपाईँले भन्नुभयो शीर्षस्थ नेताहरू, ठुला नेताहरू या उच्च पदस्थ तहमा पुगेका प्रधानमन्त्री पटक पटक भएका नेताहरूले यो मुलुकलाई धमिल पारे, ध्वस्त पारे भन्नुभयो। तर सुन्नुहोस् न, युवाको लागि युवा नै लड्नुपर्छ या युवाको लागि युवा नै बोल्नुपर्छ भन्ने ठाउँमा रवि लामिछानेलाई यदि सिद्धाउनको लागि सबैभन्दा अग्रणी भूमिका कसैले खेलेको छ भने संसदबाट फाइल हल्लाउँदै मसँग छ प्रमाण, रवि लामिछाने सबैभन्दा ठुलो सहकारी ठग हो भन्ने गगन थापाहरू आज कहाँ छन्?
गगन थापालाई त बाख्रा चोर भनिरहेका छन् त जनताले, भनेका छन् कि स्पष्ट हो नि त, बाख्रा चोर, बाख्राको त्यो जति थियो अनुदान आएको त्यो पैसा त खाएकै हो नि गगन थापाले। अनि गगन थापासँग प्रमाण छ भने गगन थापा आज चाहिँ त्यो प्रमाण ल्याएर जनताको सामु चाहिँ उसले प्रश्न किन गर्न सक्दैन?
उहाँले स्वीकार्नु भएको छ
ल भन्नुहोस् त, जो चोर त्यसैको ठुलो चोर भएको छ कि छैन यो देशमा? ल भन्नुहोस् त, उसकै पार्टीका शीर्ष नेताहरूले चाहिँ यो देशमा तपाईँको भ्रष्टाचार गरिरहँदा, तपाईँको शरणार्थी प्रकरणमा मिचिरहँदा उसले चाहिँ बोल्न सक्दैन? मेरो पार्टीकै नेताहरू भए पनि यिनीहरूलाई कारबाही हुनुपर्छ भनेर बोल्न सके त छैन नि। यी के छ भन्दाखेरि आफ्नो पार्टीका शीर्ष नेताहरूले जे गरे पनि, मान्छे नै मारे पनि यिनीहरू बोल्दैनन्।
सबैभन्दा ठुलो। तर
यिनीहरू भनेको यस्तो भेडा हो, यिनीहरूको मालिकले उठ भन्यो नि उठ, बस भन्यो भने बस, यस्तो खालको यी भेडाहरू हो यिनीहरू।
युवाको लागि
प्रष्ट यसरी बुझ्नु।
युवाले युवाको लागि बोल्नुपर्ने, नयाँ पुस्ताका नेताहरूलाई चाहिँ अगाडि आत्मसात गरेर लानुपर्ने, किन खेदो खनिरहेका होलान् यसरी?
यो त यो प्रष्ट रूपमा किन खेदो खनिरहेका छन् भनेपछि उनीहरूले त आफ्ना भनिहालेँ नि मैले, शीर्ष नेताहरूको जी हजुरी गर्न छोड्दैनन्। त्यो छोड्यो भने उनीहरूलाई पार्टीबाटै कारबाही हुन्छ, या त उनीहरूलाई कताबाट आइरहेको पैसा आउन बन्द भइहाल्छ, होइन? यो अवस्था छ भनेपछि उनीहरूले त अहिले कस्तो भएको छ भने यो सरकार भनेको एउटा दुध दिने गाई जस्तो भएको छ कि उसलाई घाँस एकातिर दुनो गाई जस्तो एकातिरबाट घाँस हालिराख्ने अलिअलि, अनि यतातिरबाट दुध दोहेर खाइराख्ने कि।
दुहुनो गाई
अनि यी नेताहरूले समग्र जनताको हितका लागि त सोच्ने कुरा भएनन्। किन भन्दाखेरि हो, किन सोचेनन् भन्दाखेरि यिनीहरू पहिलो कुरा त यिनीहरू निस्वार्थ रूपले राजनीति गर्न यिनीहरू राजनीतिक रूपमा आएकै होइन, प्रष्ट रूपमा यिनीहरू स्वार्थ बोकेर आएको व्यक्तित्वहरू।
किन सोचेनन्, किन सोचेनन् भन्नुहोस्?
जबसम्म राजनीतिमा स्वार्थ बोकेर राजनीति गर्न तपाईँ हामी आउँछौँ भनेपछि त्यो व्यक्तिले विकास गर्छ भनेर प्रष्ट रूपमा हामीले बुझ्दा हुन्छ, त्यसले कुनै पनि हालतमा विकास गर्नै सक्दैन।
यिनीहरूले स्वार्थ बोकेर आए कि राजनीतिमा आइसकेपछि स्वार्थी भए?
उसले बरु आफ्नो होइन, यहाँ सुन्नुहोस्, उनीहरू राजनीतिमा आउँदै गर्दाखेरि उनीहरू कता कता स्वार्थ बोकेरै आएको थियो कि होइन भने यहाँ सुन्नुहोस्, आज हामी कुनै पनि रूपमा हामी स्वार्थ बोकेर आएको छैन, तपाईँको मिडिया पनि कुनै पनि स्वार्थ छैन। हामीलाई यति मात्रै स्वार्थ छ, यो देश बनिदियोस्, यो देशमा यी नेताहरूले या त सुध्रिएर देश बनाइदिन पर्यो, होइन भने यी नेताहरूलाई लखेट्नुपर्छ, अब देश बनाउने सक्षम युवा जनशक्तिलाई चाहिँ त्यो ठाउँमा राख्नुपर्छ भन्ने हाम्रो त्यति सोच भएर हामी आएका छौँ। हामीलाई कुनै स्वार्थ छैन, अन्य अवस्थामा चाहिँ हामी आफआफ्नै काम गरेर बसिरहेका छौँ।
यो त एउटा पाटोबाट भयो। अर्को पाटोबाट नेपालमा एमसिसी परियोजना लागू गर्ने भनेर अरबौँ करोडौँ रकमहरू खर्च भइसकेको छ। अब अमेरिकाले एमसिसी परियोजना बन्द गर्ने भन्ने समाचार या चर्चा चलिरहेको छ। यदि एमसिसी परियोजना नेपालमा बन्द भयो भने हामी ठुला एमसिसी वादी हौँ भन्ने योगेश भट्टराई, गगन कुमार थापा, रामकुमारी झाँक्री जस्ता युवा नेता नेत्रीहरूको अवस्था के हुन्छ?
हेर्नुहोस्, यिनीहरू त सबै फटा हुन् भन्न चाहन्छु म सिधै कुराले। यी जति पनि तपाईँले नाम लिनु भने यिनीहरू सबै फटा के, कहिले कामै नलाग्ने नेताहरू हुन्।
कहाँ युवा नेताहरूलाई फटा भन्न मिल्छ सर?
सिधै सिधै कुरा किन भन्नुहोस् न, हामी सडकमा एमसिसी यो राष्ट्रघात छ, यो देशको संविधान र कानुनभन्दा माथि रहने गरी तपाईँको लागू हुने कुनै पनि सम्झौता देशको हितमा हुँदैन भनेर हामी सडकमा पटक पटक हामीले आवाज उठायौँ, बीसौँ पटक हामी जेल गयौँ, हामीले चाहिँ प्रहरीको बुट र तपाईँको लाठी खायौँ होइन।
कसरी फटा हुन्छन्?
तर पनि यिनीहरूको कानमा त्यो कुरा गएन, यिनीहरूको दिमागमा त्यो कुरा घुसेन क्या। तर हामीले त्यही बेला बुझेका थियौँ र पो आज हेर्नुहोस् त क्यान्सल भयो नि, किन राष्ट्रघात थियो भन्ने कुरा त प्रष्ट भयो नि। राष्ट्रको तपाईँको सम्पत्ति लगाइसकेपछि आज अमेरिकाले क्यान्सल भन्ने बित्तिकै क्यान्सल भयो नि, के गर्न सके यो देशका नेताले, के गर्न सके ल भन्नुहोस् त?
यति ठुला हिमा
आजसम्म बोल्न सके यो देशको प्रधानमन्त्रीले भन्न सकेको छ हाम्रो लगानी यति लागिसकेको छ होइन, एमसिसी खारेज गर्नुभयो, कसरी गर्नुभयो, यो गर्न मिल्दैन भनेर डोनाल्ड ट्रम्पलाई भन्न सक्ने हैसियत छ केपी ओलीको? छैन नि। भनेपछि यी हैसियतै नभएका तपाईँको अन्तर्राष्ट्रिय रूपमा एउटा आफ्नो छवि बनाउन नसक्ने नेताहरू देशको देशको होइन, सिधै कुरा मैले होइन, मैले प्रधानमन्त्रीको भनेको छैन, व्यक्तिको भन्दै हो।
है, प्रधानमन्त्रीको हैसियत
यस्ता व्यक्तिहरू तपाईँको देशको बागडोर सम्हाल्न आयो भने यो हुँदैन।
प्रधानमन्त्रीको होइन, केपी
हेर्नुहोस्, कुनै पनि हालतमा मैले यो देशको अभिभावक भन्दैछु, देशको अभिभावक मैले कुनै पनि व्यक्तिगत रूपमा मैले त्यो पदलाई मैले अवहेलना गर्न चाहेको छैन।
प्रधानमन्त्रीको होइन, केपी ओलीको।
मैले त्यस्तो व्यक्तिलाई अवहेलना गर्ने हो जो व्यक्ति सक्षम छैन, त्यस्तालाई चाहिँ हामीले भन्ने हो। हेर्नुहोस्,
यी शासकहरू सक्षम छैनन्।
छैनन् शासकहरू सक्षम छैनन्
तपाईँले भन्नुभयो जो व्यक्तिहरूलाई तपाईँले ठग भन्नुभयो, आरोप लगाउनु भयो, चार मुण्डन गरेर मलाई थानकोट कटाउनु होला सम्मको अभिव्यक्ति दिन भ्याए एमसिसीको लागि।
होइन।
हेर्नुहोस् त,
उनीहरूमा नैतिकता भएको भए त आफैले टाउको कोतारेर होइन, टक्ला भएर आफै त झोला काँधमा हालेर म त ल गएँ है, थानकोट डाँडा कटाएँ है भनेर भन्न भने नैतिकता नभएका नेताहरू यो देशमा चाहिँ तपाईँको पटक पटक सांसद भएका छन्, पटक पटक मन्त्री भएका छन्। अनि यो देश कसरी बन्छ भन्नुहोस्?
आज
नैतिकता हुनु पऱ्यो कि हामीले यो काम गर्न सकेनौँ, हामीले बोलेको कुरा प्रष्ट भएन, अब हामी आफ्नो पद त्यागेर हामीले जे बोलेका थियौँ त्यो कुरा गरेर जनताको अगाडि देखाएर हामी जान्छौँ भन्ने त्यतिसम्म ल्याकत राख्ने नेता हुनु पऱ्यो कि एकै दिनको लागि बरु मन्त्री बनोस्, एकै दिनको लागि यो देशको प्रधानमन्त्री बनोस्, राष्ट्रपति बनोस्, ठिक छ, अर्को दिन म मर्छु भन्ने उसलाई थाहा होस्, केही छैन, तर ऊ एकै दिन भए पनि उसले म देशको हक र हितका लागि गर्छु भन्ने त्यस्तो किसिमको नागरिक चाहिँ यो देशको चाहिँ प्रधानमन्त्री र राष्ट्रपति हुन सक्यो भने यो देश बन्छ।
आज
हेर्नुहोस्,
भनेको यी अहिलेका शासकहरूबाट मुलुक बन्दैन।
बन्दैन, कुनै पनि हालतमा बन्दैन। हेर्नुहोस्, तपाईँ हामीले यी शासकहरूबाट पटक पटक हामीले यिनीहरूको सत्ता ग्रहण गरिरहेर जनतामाथि शोषण गरेको हामीले पटक पटक सहेर बस्यौँ, पटक पटक हामीले देखिसक्यौँ, तर केही भएन।
ए भनेको यी शासक
हेर्नुहोस्, अब यी शासकहरू परिवर्तन हुनुपर्छ।
भनेको यी
सक्षम नागरिक आज यहाँ हेर्नुहोस्, आज नेकपा एमालेमा, नेपाली काङ्ग्रेसमा, नेकपा माओवादीमा होइन, जति पनि यी पुराना दलहरू छन्, यी दलहरूमा तपाईँको सक्षम नागरिक नभएको हो त त्यहाँ चाहिँ युवा जनशक्ति हुँदै नभएको हो त छन् कि। तर के गर्ने, यी बुढाहरूले त आफू 70-80 वर्ष पुगिन्जेलसम्म तपाईँको त्यो माथिल्लो पद नछोड्ने, प्रधानमन्त्रीको पद नछोड्ने, अनि युवाहरूलाई चाहिँ तिमीहरू झोला बोक्दै हिँड, हाम्रो पछि ताली बजाउँदै हिँड भन्ने मात्रै भयो। अनि युवाहरूलाई चाहिँ काम गर्ने वातावरण छैन भनेपछि यी दलहरूबाट कहिल्यै पनि हेर्नुहोस् सक्षम नागरिक युवा जनशक्ति यो देशको बागडोर सम्हाल्ने ठाउँमा पुग्छ भनेर हामीले विश्वास गर्न सक्दैनौँ। यो विश्वास गरेर बस्ने कुरा पनि होइन। अब
तपाईँहरू त सेलाउनु भयो नि सडकमा, अब यी नेताहरूलाई हामीले सुधार्छौँ, सुधार्न सुध्रिएनन् भने लखेट्छौँ, अब देशमा सिंहदरबार युवाले कब्जा गर्छौँ भन्दै सडकमा तपाईँहरू निस्किनुभयो, हल्ला गर्नुभयो एक दुई महिना।
हेर्नुहोस्, हामी सुतेका छैनौँ, हामी त सुतेका छैनौँ कि हामी जगाइरहेका छौँ जनतालाई।
तपाईँ त निदाइसक्नुभयो, तपाईँहरू त युवाहरू त डराइसके,
हामी जनतालाई जगाइरहेका छौँ। अब जनता जाग्नुपर्छ भनिरहेका छौँ, तर के गर्ने, यो देशका जनताहरू यस्ता भइदिए, यस्ता भेडा भइदिए कि यहाँ सुन्नुहोस्, त्यही पार्टीले तपाईँको 30औं वर्ष तपाईँको जुन पार्टीले यो देशमा चाहिँ शासन गरेर यो देशका जनताको खुन पसिना चुसिरहेका छन्, त्यही पार्टीका नेताहरूलाई विश्वास गर्न थाले जनताले।
युवा त्रसित भइसके आज।
त्यही जनताले तपाईँको दारू मासु त्यसपछि तपाईँको भत्ताको भरमा भोट दिन थाले। त्यही जनताहरू चाहिँ होइन यो मेरो पार्टीको व्यक्तित्व हो, यो मेरो आफ्नो मान्छे हो, यसले जति गल्ती गरे पनि यसको कुरामा मैले ताली बजाइदिनुपर्छ भनेर लागिरह्यो भनेपछि यो जनताहरू जबसम्म सक्षम हुँदैनन्, जबसम्म जनताले कालोलाई कालो गोरोलाई गोरो भनेर छुट्याउन सक्दैनन्, तबसम्म यो देश बन्दैन। हेर्नुहोस्, तपाईँ हामी जस्ता 8-10 जना हामी सडकमा आएकै छौँ। हामी त हेर्नुहोस् आज होइन, हामी 6-7 वर्ष भइसक्यो, 10औं वर्ष भइसक्यो, अहिलेसम्म सडकमै छौँ। हामी आफ्नो व्यक्तिगत स्वार्थ लिएर हामी कतै विदेश पनि गएको छैनौँ, हामी कुनै पार्टीको झोला बोकेर हिँडेका पनि छैनौँ। किन छैनौँ त भन्दाखेरि हामी किन बोकेनौँ भन्दाखेरि हामी झोला बोक्न तयार छैनौँ।
किन बोक्नु भएन झोला?
हामी बरु यो हामी यो देशको भार बोक्न तयार छौँ, यो देशको चाहिँ जिम्मेवारी लिन काँधमा बोक्न तयार छौँ, तर हामी कुनै पार्टीको झोला बोकेर, कुनै नेताको झोला बोकेर हामी हिँड्न तयार छैनौँ।
बोक्नुहोस् न, झोला बोक्नुहोस् न।
किन छैनौँ भन्दाखेरि यी नेताहरू, यी पार्टीका जति पनि छन् शीर्ष व्यक्तित्वहरू, यिनीहरूले साँच्चीकै झोला बोक्ने ती युवाहरूलाई स्थान दिएको कहाँ देख्नुहुन्छ ल भन्नुहोस् त? झोला बोक्ने, झोला होइन स्थान दियो होइन, शोषक हुन् यिनीहरू, लास्टै शोषक हुन्।
त्यसो भए यी शासक होइनन्, शोषक हुन्।
हेर्नुहोस्, जबसम्म यी पुराना नेताहरू रहन्छन् यो देश बन्दैन।
अब अर्को प्रसङ्गमा जाउँ। नेपालमा पछिल्लो समय राजसंस्थाको मुद्दा चर्को रूपमा उठिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा सम्बोधन दिइसके पछाडि तपाईँले हेर्नुभयो एयरपोर्टको दृश्य, हजारौँको सङ्ख्यामा जनताहरू सडकमा आए। एक दुई वर्ष अगाडिसम्म पूर्व राजा ज्ञानेन्द्र शाह जाँदा मन्दिरमा 10-20 जना या एयरपोर्टमा 10-20 जना स्वागत गर्ने जुन अवस्था बन्थ्यो, आज त्यो ठ्याक्कै उल्टिएको छ। उनको ब्याक टु ब्याक सम्बोधन आउँदा गणतन्त्रवादी नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। यति सुन्दर व्यवस्था भनिएको व्यवस्था गणतन्त्रमाथि आज यिनीहरू शासकहरूले नै प्रहार गरेको जस्तो देखिएको छ। नेपालमा अब राजा चाहियो भन्नेको जमात ठुलै रूपमा बढेको छ। तपाईँ पनि एउटा युवा हो, स्वतन्त्र नागरिक हो, के भन्न चाहनुहुन्छ यो विषयमा?
हेर्नुहोस्, यहाँ माग राख्न पाइन्छ, सबैले माग राख्न पाइन्छ होइन, आफ्नो विचार राख्न पाइन्छ।
प्रष्ट रूपमा भन्नुहोस् न, किन बोली सेलायो तपाईँको?
र राजा आउने विषयमा के छ भने जनमतको कुरा हो। जनमत जता ढल्छ, मेजोरिटी जता हुन्छ, जुन पक्षको मेजोरिटी बढी हुन्छ त्यो पक्ष आउँछ नै। हेर्नुहोस्, यदि जनताले चाह्यो भने राजा नै आउँछन् भने पनि हामी त्यो राजाको विपक्षमा त छैनौँ नि त। ठिक छ त, ओके, जनताले जे चाहन्छन् त्यही हुने हो यो देशमा। यी नेताहरू जनताको हक हितका लागि गर्न सक्दैनन् भने यो देशमा यिनीहरू परिवर्तन, आफूले आफूलाई परिवर्तन गरेर देशको हितमा चाहिँ यिनीहरू काम गर्न सक्दैनन् भने जनताले राजा नै चाहेका छन् भने राजा पनि आउन सक्छ, नआउन सक्ने भन्ने होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो व्यवस्था आफैमा एउटा सुन्दर व्यवस्था हो होइन। लोकतान्त्रिक गणतन्त्र भनेको कुनै यो व्यवस्था नराम्रो व्यवस्था होइन।
अब समीक्षा गरौँ।
अब
तपाईँले भन्नुहोस् सुन्दर व्यवस्था हो, म पनि स्वीकार गर्छु सुन्दर व्यवस्था हो। आज नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, कति सुन्दर छ, नाम पनि सुन्दर छ होइन?
सुन्दर छ, एकदम सुन्दर छ।
तर सडकमा खुलेआम युवा कुटिन्छन्। तपाईँकै साथी सोम शर्मालाई अर्नीको बाहिर अनामनगरमा खुलेआम कुटियो, आजसम्म कारवाही, सुन्नुहोस् न, आजसम्म कारवाही भएन भनिएको छ।
हामी के भन्दैछौँ, हामी के
सामाजिक सञ्जालमा स्ट्याटस लेखेकै भरमा मान्छेहरू धमाधम पक्राउ परेका छन्। तिनकुने काण्डमा शङ्ख फुकेकै भरमा, शङ्ख फुकेर शङ्ख धुनी दिएकै भरमा शङ्ख फुके भनेर पक्राउ गरेको छ। तपाईँले खुकुरी क्रस लगाएर हिँड्नु भएको छ, तालपर तपाईँ बाटोमा हिँड्नु भने यो राजावादी रहेछ भने तपाईँलाई पनि प्रहरीले समातेर लान सक्छ। नेपालको झन्डा लिएर सडकमा हिँड्नु सक्ने अवस्था छैन। राष्ट्रिय टोपी लगाएर यसो तपाईँ माइतीघर तिनकुनेतिर जानुभयो भने आतङ्कवादी आए जस्तो गर्छन्। नेपालको झन्डा बोकेर हिँड्यो भने यो त महाफटा हो जस्तो गर्छन्।
पहिलो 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 कुरा होइन, पहिलो कुरा तपाईँले ठिक छ त्यो भन्नुभयो, म कुनै पनि अहिले वादी छैन, सिधै कुरा म नेपालवादी हो।
अब तपाईँ कसरी भन्नुहुन्छ हाम्रो व्यवस्था?
तपाईँले जुन भन्नुभयो म त्यो कुनै पनि वादी छैन अहिले म नेपालवादी हो, म जनतावादी हो। म यो देशको जनता नागरिकले जे चाहन्छ म त्यसकै पक्षमा उभिने मान्छे हो। हेर्नुहोस्, मलाई कुनै पनि हामीले भनिहाल्यौँ नि पटक पटक, हामीलाई कुनै पनि एउटा शक्तिको आवश्यकता छैन। यो देश चाहिँ यस्तो विकसित हुनुपर्छ। देशमा तपाईँको आजको दिनमा तपाईँको हजारौँ युवा जनशक्ति विदेश जानु परेको छ। ल भन्नुहोस् न, सिधै होइन
तपाईँको भित्री आत्मालाई सोध्नुहोस् न, तपाईँको हरिलाई सोध्नुहोस् न, भित्रको मनलाई सोध्नुहोस् न, आज यो व्यवस्था आइसकेपछि कति दुःख भयो हामीलाई।
होइन, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले भन्दैछु त यी व्यक्तिले गर्दा दुःख भएको हो, ठिक छ। तर यो व्यवस्था होइन, मैले के भन्नु, कुनै पनि व्यवस्थामा शासक गलत भयो भने जनताले दुःख पाउँछ।
यी शासक व्यवस्था ठिक छ,
हेर्नुहोस् है, सिधै कुरा, शासक परिवर्तन हुनैपर्छ, शासक परिवर्तन हुनैपर्छ।
अब शासक परिवर्तन गर्नु पर्यो, गणतन्त्रलाई सुधार।
यदि शासक परिवर्तन भएन भने हेर्नुहोस्, जुनसुकै व्यवस्था आए पनि आखिर जनतालाई त्यही हो, शोषण हुन्छ नै। जनताले पाउने तपाईँको ज्यादती त्यही हो, जनताले पाउने दुःख कष्ट त्यही हो। कुनै पनि परिवर्तन हुँदैन, जनताको परिवर्तन हुँदैन, जनताको आम तपाईँको जीवन परिवर्तन हुँदैन। र यो देशको चाहिँ जति पनि छ भूगोल अवस्था, जति पनि छ आर्थिक अवस्था, यो देशको जति पनि छ तपाईँको रोजगारी सिर्जना गर्न सक्ने एउटा वातावरण, त्यो कुनै पनि क्षेत्रमा विकास हुन सक्दैन। त्यसैले मैले के भन्न चाहन्छु, जबसम्म व्यक्ति परिवर्तन हुँदैनन्, जो व्यक्ति साँच्चीकै शासकको
अब कसरी परिवर्तन? शासकीय स्वरूप सुन्नुहोस् न, तपाईँ एउटा युवा होला, के भिजन छ तपाईँको शासकीय स्वरूप अहिलेको परिवर्तन गर्न सक्ने युवासँग कुनै ल्याकत देखियो त?
रूपमा जसरी शोषण गर्ने व्यक्तिहरू होइन हो। छ यहाँ सुन्नुहोस्, जस्तो कुलमान घिसिङ जस्ता व्यक्तित्वहरू, जस्तो रवि लामिछाने जस्ता व्यक्तित्वहरू, बालेन शाह जस्ता, हर्क साम्पाङ जस्ता, सन्दुक रुई जस्ता, तपाईँको जति पनि छन्, सर्वेन्द्र खनाल जस्ता होइन, यी जो जो छन् एउटा आफ्नो क्षेत्रमा चाहिँ जसले चाहिँ साँच्चीकै काम गरेर आएका छन्, यस्ता व्यक्तित्वहरू साँच्चीकै आयो भने त देश परिवर्तन हुन सक्छ भन्ने हामीले प्रश्न देखेका छौँ नि त।
कहाँ छ ल्याकत युवासँग?
हामीले यो भनेका छैनौँ कि हामीलाई लगेर कुर्सीमा राखिदिनुहोस् भनेका छैनौँ कि हामीभन्दा विद्वान व्यक्तित्वहरू छन् यो देशमा, जो चाहिँ विद्वान हुँदा हुँदै पनि उनीहरू विदेश जान बाध्य भएका छन्, या त ती नेताहरूको तपाईँको चाकरी गर्दै व्यस्त भएका छन्। भनेपछि त्यस्ता व्यक्तित्व त हामीलाई हामीले शासन गर्ने गद्दीमा बसाल्यौँ भने त यो देश परिवर्तन अवश्य हुन सक्छ नि त, किन हुँदैन ल भन्नुहोस् त। तर के भयो त भन्दाखेरि त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ यहाँ कुनै पनि स्थान छैन।
कसरी त्यो ती व्यक्तित्वहरूलाई शासनमा पुर्याउने, गद्दीमा पुर्याउने कसरी ल भन्नुहोस्?
अब यहाँ सुन्नुहोस्, हो हामीले के भनेका छौँ, स्वतन्त्र रूपमा आउनुहोस्, अब पार्टी छोडिदिनुहोस्, अब जनताको लागि जनमतसँग जनताबाट चुनिएको प्रत्यक्ष कार्यकारी सिस्टममा जाउँ हामी। प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री व्यवस्थाको यसको लागि हामी संविधान संशोधन गरेर हुन्छ, कसरी हुन्छ, आम जनताले आवाज उठाएर अब हामी यो व्यवस्था ल्यायौँ भने साँच्चीको यो देश परिवर्तन। जबसम्म यो देशमा, जबसम्म संसदीय दलबाट जबसम्म प्रधानमन्त्री राष्ट्रपति चुन्ने एउटा माध्यम छ तबसम्म यो देशमा विकास हुँदैन।
अब मुलुक प्रत्यक्ष कार्यकारीमा जानु पर्यो।
हेर्नुहोस् किन हुँदैन भन्दाखेरि संसदको मेजोरिटी जबसम्म हुन्छ त्यो प्रधानमन्त्री शक्तिशाली हुने हो। मेजोरिटी रिटर्न गर्ने बित्तिकै त त्यो प्रधानमन्त्रीले पनि पदबाट राजीनामा दिनुपर्ने हुन्छ भनेपछि यो व्यवस्थामा चाहिँ तपाईँको एउटा सिङ्गो त्यो प्रधानमन्त्रीले पनि केही गर्न नसक्ने अवस्था छ कि जबसम्म यी सबै सांसदहरूको भागबन्डा हुँदैन। यो देशमा आएको ठुल्ठुलो प्रोजेक्टहरू, यो देशको जति पनि अर्थतन्त्र छ यिनीहरूलाई चाहिँ कमिसनखोरहरू जति पनि छन् यी सांसदहरूलाई जाँदैन, यिनीहरूले त आफूले हस्तक्षेप गर्दैनन् राम्रो काममा, यिनीहरूले त सहमति दिँदैन। त्यही भएर यहाँ चाहिँ यो कस्तो, यो अहिलेको अवस्थामा के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी सिस्टममा नजान्जेलसम्म चाहिँ यिनीहरूलाई बाँडी चुडी
कसरी कसरी भन्नुहोस् न, तपाईँ भन्नुहोस् न कसरी जाने क्या त्यो सिस्टममा अब?
जाने भन्दैछ आम जनताले भन्नु पर्यो नि। अब यो जनताहरू आउनु परेको सडकमा, हामी यो वादी त्यो वादी भनेर मात्रै सडकमा आएका छौँ कि अब प्रत्यक्ष कार्यकारी सिस्टमको लागि आउँ भनेर कुनै पनि व्यक्तित्वहरू मैले देखिरहेको छैन। हेर्नुहोस् है, सडकमा आएको यहाँ चाहिँ कुनै न कुनै स्वार्थ बोकेर, कुनै न कुनै तपाईँको दलको झन्डा बोकेर यहाँ चाहिँ मान्छेहरू आइरहेका छन् क्या सडकमा। ती व्यक्तित्वहरूले चाहिँ अझ ठाउँमा पुग्यो भने, तिनीहरू पनि ठाउँमा पुग्यो भने त्यही हो गर्ने, त्यही हो, त्यही ओली प्रविधि हो, त्यही तपाईँको देउबा प्रविधि हो, त्यही प्रचण्ड प्रविधि हो, त्यही अरू अरू नै प्रविधि हुन्छ क्या। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि राम्रो गर्ने व्यक्तित्वहरूलाई हामीले ठाउँमा पुगाउनको लागि आम जनताले अब आउनु पर्यो सडकमा। उनीहरूले चाहिँ अब भोट दिँदाखेरि सोच्न पर्यो, ठिक छ स्वतन्त्र रूपमा पनि अब जस्तो तपाईँको काठमाडौँका जनताले सक्षम भएर बुझेर पो आज तपाईँको बालेन्द्र शाह आए त, केशव स्थापितको ठाउँमा कसरी आए त ल भन्नुहोस् त, धरानमा हर्क साम्पाङ राई कसरी आए, उतातिर तपाईँको गोपाल हमाल कसरी आए होइन? यो कुरालाई चाहिँ प्रश्न बुझ्नु, किनभने ती जनताहरू सक्षम थिए कि उनीहरूले चाहिँ बुझेका थिए यी राजनीतिक दलका व्यक्तित्वहरू पटक पटक आए, यिनीहरूले विकास गर्न सकेनन्, अब स्वतन्त्रलाई दिउँ न त, केही न केही गर्छन्, काम गर्छन्, यिनीहरूलाई न पार्टीको दबाब हुन्छ न आफ्ना कार्यकर्ताको तपाईँको सेवा सुविधा गरिराख्नुपर्छ भन्ने त्यो हुन्छ क्या।
ठिक छ, प्रत्यक्ष कार्यकारीमा जाउँ, तपाईँले भनेको कुरामा जाउँ, तर सडकमा विद्रोह गर्न जनता सडकमा आउन त तयार छैन आज।
आउनुपर्छ, हेर्नुहोस् अब आउनुपर्छ, आम जनता आउनुपर्छ।
कसरी आउँछ, कसरी आउँछन्, कसरी आउँछन् भन्नुहोस् न।
हेर्नुहोस् होइन, आउँछन्। अब कसरी आउँछन् भन्दाखेरि या त आउनु पर्यो, या त यो देशलाई यत्तिकै डुब्न दिनु पर्यो, या त यो देशलाई कुनै देशको उपनिवेश बनाउन सक्छन् होला यी नेताहरूले, बेच्न सक्छन् होला यो देशको भूमि, या त त्यतिखेर चाहिँ ठिक छ हामी अरू देशको गुलामी गर्न तयार छौँ भन्न सक्नु पर्यो।
पूर्व राजाले लिएर
तर हामी छैनौँ। हेर्नुहोस् म त सिधै भन्छु, म यहाँनिरबाट प्रश्न भन्छु तपाईँलाई, यो देशको लागि, यो देशको सवालमा, देश जगाउने सवालमा चाहिँ हामी बरु आफू मर्न तयार छौँ, तर यो देश कुनै अरू देशको उपनिवेश होला, यो देशलाई अरू नेताले बेचेर कुनै देशमा गाभ्देला भन्ने हामी त्यो पक्षमा छँदैछैनौँ। त्यतिखेर हाम्रो भने नि त हाम्रो छातीमा गोली हानेर हामीलाई मारेर यो नेताहरूले यो देश बेच्छ भने त्यो छुट्टै कुरा छ, छुट्टै कुरा छ।
देशको लागि मर्न तयार हुनुहुन्छ तपाईँ।
जबसम्म हामी बाँच्छौँ, जबसम्म हामी जीवित छौँ यो देशको लागि हामी चाहिँ आफू मर्न डराएर हामी हाम्रो पाइला चाहिँ पछि सार्दैनौँ, सिधै कुरा।
पूर्व राजा ज्ञानेन्द्र शाहले भने पृथ्वी पथ संवैधानिक राजसंस्था सहितको बहुदलीय प्रजातन्त्र नेपालको अब आवश्यकता हो भन्ने उनले प्रष्ट रूपमा भने। नेपालमा आज ठुला ठुला बुद्धिजीवी विश्लेषकहरू जो हिजो गणतन्त्रको गुड्डी हाँक्थे, गणतन्त्रलाई सुधारेर लानुपर्छ भनेर सरको आवाज उठाउँथे, उनीहरू नै आज संवैधानिक राजसंस्था चाहियो, मुलुकमा एउटा अभिभावक चाहियो भन्न थालेका छन्। युवाहरूको पनि ठुलै जमात बढेको छ। राजेन्द्रजी भनिदिनुहोस् तपाईँ पनि।
हेर्नुहोस् मैले भन्दैछु नि, जनताको बहुमत जता जान्छ, जनताले चाह्यो भने राजा आउँछन् भने त्यसमा हामीले राजा किन आए, कसरी आए, राजा आउनु हुँदैन भन्नेमा छैनौँ। ठिक छ, ओके, राजा आएर यो देश परिवर्तन हुन्छ, यो देशमा विकास हुन्छ, यो देशले साँच्चीकै कायापलट गर्छ, साँच्चीकै तपाईँको विदेशीका 70-75 लाख युवा जनशक्तिले यहाँ देशमा रोजगारी पाउँछन्, साँच्चीकै बन्द रहेका कल कारखानाहरू खुल्छन्, यो देशमा चाहिँ साँच्चीकै तपाईँको जादुको छडी जस्तै विकास हुन्छ भनेपछि राजा आएर हुन्छ भने त ठिक छ त, ओके छ त, हामी त्यसको लागि स्वीकार्य छौँ त। तर के हो भन्दाखेरि राजा आएर पनि तपाईँको 2050 सालमा राजा थिएनन् र थिए नि, 2052 सालमा तपाईँको महाकाली सन्धि भएको होइन, ल भन्नुहोस् त, पञ्चेश्वर जलविद्युत आयोजना भएको हो नि, त्यो सन्धि भएको नि, त्यो बेला पनि त राजा थिए नि त। तर त्यो भयो, सम्झौता भयो, लिपुलेक लिम्बू यात्रा कालापानी आज तपाईँको भारतको कब्जामा रहेको छ, नक्सामा मात्रै केपी ओलीले त्यो तपाईँको देखाए, तर नक्सामा देखाए त भएन नि त। त्यहाँ चाहिँ अहिले बाटोघाटो खोलिएर त्यहाँ चाहिँ क्याम्पमा तपाईँको भारतीय आर्मी बसेका छन् भने त्यो जहाँसम्म मलाई लाग्छ त्यो भारतको कब्जामा नै छ कि त्यो भूमि बेचे के, त्यो बेचे तिनीहरूले होइन। त्यो कुनै समयमा तपाईँको महाकाली कस्तो थियो भन्दाखेरि महाकाली पुल भनेपछि पुल साझा पानी आधा आधा भन्ने थियो कि। अहिले हेर्नुहोस् त पुल पनि उतै पानी पनि उतै, अनि त्यहाँको त्यो बोर्डर चाहिँ सिधै नेपालतिर सारिएको छ। भनेपछि यो अवस्था छ नि, यी नेताहरू पटक पटक आएर यो देशमा चाहिँ त्यो बेला पनि राजाको समयमा पनि आउने नेताहरूले देशको भूमि मिचेकै थिए, अहिले पनि मिचिरहेका छन्। भनेपछि मैले यस्तो भन्न चाहेको भन्दाखेरि राजा आएर त्यो हुँदैन, जो भए हिजोका दिनका गल्तीहरू हुँदैनन्। अब यी साँच्चीकै यो जति पनि भताभुङ्ग भएको छ देशको अवस्थालाई यो एकैछिनमा यो राम्रो हुन्छ भन्ने छ भने
ठ्याक्कै एउटा होइन, एकैछिनमा राम्रो होइन, ठ्याक्कै तपाईँलाई भन्दाखेरि आज कुन रूपमा विश्लेषण गर्न थालिएको छ भने 250 वर्ष पहिला जति बेला पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेका थिए त्योभन्दा अगाडि 2200-2400 राज्यमा मुलुक विभाजित भएको थियो। ठ्याक्कै आज त्यो अवस्था छ। 753 पालिका, पालिकै पालिका, प्रदेशै प्रदेश, राजै राजा, वडा अध्यक्ष पनि राजा, मेयर पनि राजा, प्रदेशका राजा, केन्द्रमा राजा, राजै राजा छैनन्। तपाईँलाई लाग्दैन जस्तो?
होइन, हामीले भनेका मलाई त के लाग्छ, मलाई त के लाग्छ भन्दाखेरि यो जसरी काम गर्ने यो जुन एउटा सङ्घीयता आएको छ देशमा, सङ्घीयता हेर्ने हो भने ठुलो मुलुकको लागि, ठुलो देशको लागि एउटा राम्रो कुरा पनि हो, काम गर्नको लागि होइन, क्षेत्रको विकास गर्नको लागि चाहिँ सङ्घीयताले राम्रो एउटा भूमिका खेल्छ होइन।
राज्य रजौटा ऐन त उन्मूलन गरियो।
नेपालको हकमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि सङ्घीयता जसरी ल्याइएको छ, सङ्घीयतामा जसरी यो प्रदेश सरकार राखिएको छ, यो प्रदेश सरकार राखिनुमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ नेताहरूका आफन्तहरू, नेताहरूका चाहिँ कार्यकर्ताहरू भर्ती गर्ने एउटा भर्ती केन्द्र जस्तै भएको छ क्या। अनि मैले काम गर्ने भनेको त तपाईँको नगरपालिकाको मेयरले हो, वडाको वडा अध्यक्षले हो होइन, गाउँपालिकाको गाउँ अध्यक्षले हो। भनेपछि यो प्रदेश स्तरीय सांसदहरू प्रदेशको चाहिँ त्यति मलाई चाहिँ उपयुक्तता लाग्दैन। अनि जिल्ला स्तरीय तपाईँको प्रतिनिधिहरू भइहाल्छन्, जिल्ला अनि तपाईँको स्थानीय तह र केन्द्र भयो भने यो देशको लागि चाहिँ उत्तम हुन्छ व्यवस्था। यसलाई चाहिँ अलिकति संशोधन गरेर कसरी हुन्छ उन्नत लोकतन्त्रको रूपमा चाहिँ हामीले, उन्नत लोकतान्त्रिक गणतन्त्रको रूपमा चाहिँ हामीले लान सक्यौँ भने देश बन्छ, नबन्ने होइन। सक्षम नेतृत्व गर्न सक्ने व्यक्तित्वहरूलाई हामीले ठाउँमा पुगाउनु पर्यो। यो देशमा डक्टरहरू, तपाईँको इन्जिनियरहरू, यो देशमा तपाईँको जति पनि छन् तपाईँको पाइलटहरू जति पनि छन्, शिक्षित वर्गहरू चाहिँ त्यो एउटा सीमित आफ्नो काममा चाहिँ व्यस्त भयो क्या। अब तपाईँको यो देशमा आर्मी हुनुको लागि चाहिँ सबै रूपमा चाहिँ मान्छे एकदम स्ट्रङ हुनुपर्ने, मानसिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा सबैमा स्ट्रङ हुनुपर्ने कि। तर नेता हुनुको लागि त केही पनि चाहिँदैन रहेछ, नपढे पनि हुँदो रहेछ, अपाङ्ग भए पनि हुने रहेछ होइन, ऊ चाहिँ यो देशको लागि सक्षम नभए पनि हुँदो रहेछ। भन्नुको अर्थ मैले त्यो एउटा देश चलाउने मान्छे त हरेक रूपमा सक्षम हुनु पर्यो नि त। त्यस्तो हामीले जनताले चाहेको कुरा के छैनन्, छैनन्, छैनन्।
भनेको अहिलेका नेताहरू सक्षम छैनन्।
हामी प्रष्ट रूपमा यसरी बुझ्नुपर्छ, यो देशका नेताहरू कुनै पनि सक्षम छैनन्। अब हामीले सक्षम नेतृत्वलाई ठाउँमा पुगाउनुपर्छ, त्यसपछि मात्रै देश विकास हुन्छ। अब मैले के भन्न चाहन्छु भन्दाखेरि अब समग्र रूपमा आम जनताले के बुझ्नुपर्ने अवस्था आएको छ भने अब पनि हामी तपाईँ हामी
ए भनेको अब चाहिँ युवा पुस्ता अगाडि आउनु पर्यो, कङ्ग्रेसबाट गगन थापा आउनु पर्यो, एमालेबाट योगेश भट्टराईहरू आउनु पर्यो, यसबाट झाँक्रीहरू आउनु पर्यो, यताबाट वर्षमान पुनहरू आउनु पर्यो।
आउनु पर्यो, आउनु पर्यो, दिन सक्नु पर्यो नि, दिन सक्छन् तर खुल्ला रूपमा दिन सक्नु, उनीहरूलाई पनि आउनु पर्यो। पार्टीको सभापति हुने बित्तिकै प्रधानमन्त्री हुने व्यवस्था यही व्यवस्था होइन, यसलाई अलिक संशोधन गर्नु पर्यो। प्रत्यक्ष कार्यकारी सिस्टममा आउनु, सबै पार्टीबाट सबै प्रमुख उठ्नु पर्यो। ल ठिक छ, एउटा एउटा नेता उठाइदिने, अनि जनताबाट पनि उठ्छ, कोही स्वतन्त्र उठ्ला होइन। आम जनताले दिएको भोटले चाहिँ प्रधानमन्त्री हुने सिस्टम ल्याउन, त्यसपछि हुन्छ नि यो देश विकास। त्यसलाई त कसैले हल्लाउन सक्दैन नि 5 वर्ष जनताबाट हो।
ए हल्लाउनै सकिँदैन त्यसलाई।
जबसम्म जनताले ल्याएको व्यक्ति 5 वर्षसम्म जनताले चाहेन भने उसलाई केही गर्न सक्दैन कि। तर अहिले त के छ, पार्टीका नेताहरूले, पार्टीका सांसदहरूले चाह्यो भने त ऊ प्रधानमन्त्री पद पनि चेट्छ, सरकारै चेट्छ होइन। त्यो अवस्था छ भनेपछि यसलाई अलिकति व्यवस्थित तरिकाले लगाउँ होइन, यो सिस्टमलाई चाहिँ अलिकति उन्नत रूपमा चाहिँ हामीले अगाडि बढायौँ भने साँच्चीकै देश विकास हुन्छ। हेर्नुहोस्, यो देशमा रहेका पुराना कल कारखानाहरू खोल्न सकियो भने आजको दिनमा तपाईँको जति पनि छन् पुराना कल कारखानाहरू किन खोल्न सकिएको छैन ल भन्नुहोस् त? यहाँ कुनै न कुनै बाहिरी देशको एउटा दबाबले त हो नि। आज बाहिरी देशबाट हामीले सियो पनि निर्यात गरिरहेका छौँ भने होइन, आयात भइरहेको छ भनेपछि अब निर्यात त हामीले गर्न सक्नु पऱ्यो नि। कुनै न कुनै हाम्रो उत्पादन पनि विदेशतिर जान सक्नु पऱ्यो नि। कुनै दिनमा गोर्खाली टायर हाम्रो उत्पादन पनि त विदेशी मुलुकहरूमा बिक्री भइरहेको थियो भनेपछि आज हेर्नुहोस् न, आज त हामी हेर्नुहोस् न विदेशबाट हामी निर्यात गरिरहेका छौँ भनेपछि यो अवस्था छ भनेपछि कता कता जनताले अब जनता फ्रस्ट्रेसनमा छ, युवाहरू डिप्रेसनमा छ।
आज युवा निर्यात गरिरहेको छौँ हामी।
अहिले यसो देशको पुरै समग्र रूपमा हेर्ने हो भने 80% युवाहरू डिप्रेसनमा हुनुहुन्छ।
मलाई लाग्यो तपाईँ पनि फ्रस्ट्रेसनमा हुनुहुन्छ, किनभने
होइन, मलाई त के लाग्छ भन्दाखेरि हो किन छु भन्दाखेरि यो देश बन्न सकेन यार, किन बन्न सकेन? हामी हेर्नुहोस् त, यो देश बनोस्, यो देशका जनताहरूले चाहिँ न्याय पाओस्, यो देशमा चाहिँ एउटा दुखी गरिबले चाहिँ जसले चाहिँ खान पाएको छैन त्यसले खान पाओस्, जसको घरबास छैन त्यसको घरबास होस् होइन। जुन ठाउँमा चाहिँ पनि तपाईँको हेर्ने हो भने अछाम बझाङ डोटी बाजुरामा तपाईँको हस्पिटल नभएर एउटा गर्भवती आइमाई बाटोमा बोक्दा बोक्दै त्यहीँ चाहिँ बच्चा हुन नपाएर त्यो मर्नुपर्ने अवस्था छ भनेपछि यो सामग्री धेरै ठुलो जनताले ठुलो परिवर्तन पनि त चाहेको छैन नि। यो देशलाई चाहिँ होइन, यो देश नेपाललाई चाहिँ यो माथि आकाशमा लगेर राखिदियो भने त छैन नि, यही धरतीमा राख बरु, यही माटोमा राख, तर यही माटोमा व्यवस्थित रूपले राखिदिनुहोस्, जे आवश्यकता छ सानातिना आवश्यकता ती परिपूर्ति गरिदिनुहोस् भनेको छ कि जनताले धेरै ठुलो आशा गरेको छैन कि। तर यहाँ के भयो त भन्दाखेरि जनताका आवश्यकताहरू परिपूर्ति गर्दै गर्दाखेरि कता कता यी नेताहरूलाई, यो देशका यी भ्रष्ट दलाल नलायक नेताहरूलाई चाहिँ आफूले केही खान पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, हाम्रो चाहिँ अर्बौँ पैसा कतै लगानी गर्न पाइँदैन भन्ने एउटा नियतले चाहिँ जनताको चाहिँ हितमा चाहिँ यिनीहरू काम गर्न सकिरहेका छैनन् कि।
हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।